यस्तो पातलो हुन्छ र कस्तो हो चाक त? मिठो छ है? मिठो
मिठो त छ।
है? मिठो छ।
खोइ ससहरू दियो त।
So hello and namaste, welcome back to my YouTube channel. It's me Raj Gurung, Gaure Dai, Gaure Vlog. छ्याजलो सम्पूर्णलाई। आज चाहिँ हामी चाहिँ फेरि पोखरा, अब के गर्नु, अब पोखरा जान्छु। आज भान्जीहरू उता सिक्लेसबाट आउने भनेछ, सिक्लेस कि कताबाट आउने भनेछ, गाउँतिरको भान्जी। अब भिलेजमा पनि भेटौँला होइन, भान्जीहरूले भेटेर अनि यताउता गरेर कपाल सपाल म चाहिँ आज कपाल काट्छु होला। सो हामी चाहिँ अब भेरी ब्याड भेरी ब्याड, यस्तो धुवा फाल्छ माचिक्ने रोन्डी गएको छोराहरूले, यस्तो धुवा फाल्दैछ यार होइन। बाटो ए मौसम त आज अक्खै छ, दामी दामी छ मौसमहरू होइन। यस्तो यस्तो ठुल्ठुलो बिल्डिङहरू बनिरहेको छ, के अपार्टमेन्ट कि के हो छ। अनि मसँग चाहिँ आज जय भाइ छ, मेरो प्यारो भाइ होइन। जय भाइ के छ खबर?
ठिक छ दाइ, ठिक छ।
ठिक छ? अब
आज सो म धेरै एक्साइटेड छु यार।
किन?
आज म दाइसँग तपाईँसँग एउटा चान्स पायो कि म घुम्न जाने आज होइन, स्कुटीमा त्यो पनि होइन। अब कहिले कहिले न घुम्न जाने मान्छे होइन, आज चाहिँ मौका पाएँ होइन हजुरसँग घुम्न जाने होइन।
बोल।
म त धेरै खुसी छु होइन।
आज कहाँ जान लाग्यो हामी?
अब आज चाहिँ पोखरा तल सारङकोटबाट, हुन त पोखरैमा छु तर सारङकोट माथि बसिरहेको थियो हामीहरू।
अलिक सिधा पकड, अर्को हात पकड न, तल गएर अर्को हात पकड।
अनि अब चाहिँ तल झर्न लागेको छु, तल झर्न लागेको छु दुवै दाइ भाइ। अब हेरौँला पछि के के हुन्छ। अहिले त अब जाँदैछु, बाटोमा छु दुवैजना। अब पछि हेरौँला, तपाईँहरू पनि हेर्नु होला के के हुन्छ होला। दाइ पछि हेरौँ, भेट्नु होला। मौसम पनि धेरै राम्रो छ र प्याराग्लाइडिङको कति राम्रो उडिरहेको छ हावामा पुरै। हाम्रो म पनि उड्छु, हामी पनि उड्छौँ क्या होइन कि दाइ, के भन्नुहुन्छ? यताबाट तर राम्रो आउँदैन कि दाइ, यताबाट राम्रो होला। हामी कहिले जाने दाइ प्याराग्लाइडिङबाट?
प्याराग्लाइडिङ गर्नको लागि अब फ्री भएको टाइममा चाहिँ हामी त्यहाँ प्याराग्लाइडिङ जान्छौँ। त्यस्तै 8-9 हजार लिन्छ, सधैँ फ्रीमा।
बेसी नै बाटो पनि धेरै राम्रो छ, मौसम बवाल छ क्या। र आज म धेरै खुसी छु किनकि दाइसँग आज गएको छु।
हिमाल पनि यता हिमाल पनि राम्रो छ है। अनि हिमाल चाहिँ अहिले यो क्यामेराले भेट्दैन।
पर्छ कि दाइ, के भन्नुहुन्छ? कहिले काहीँ सुत्न पनि पर्छ, घुम्न पनि पर्छ है। हामी आइसकेको छौँ। के भन्नुहुन्छ तपाईँ आफ्नो
ल
नजारा पनि देखाइदिन्छु कस्तो छ। म त धेरै एक्साइटेड छु, धेरै दिनपछि तल झर्न लागेको छु।
धेरै दिनपछि हो।
धेरै दिनपछि आउन त आएको थियो, कामले आएको थियो, अनि तुरुन्तै फर्केको थियो, घुम्न पाएको थिएन। सो अब जाम लागेको थियो, एकछिन टाइम लाग्छ होला। दाइले त ऊ पनि निकाल्न खोजेको छ, तर टाइम लाग्छ होला। निकालिसक्नुभयो दाइ। दाइ त राइडर हुनुहुन्छ, राइडरै मान्नु न, धेरै खतरा गाडी चलाउनु भयो यार।
सो अहिले पनि हामी चाहिँ बाटोको गल्लीमा छौँ, गल्ली गल्ली हिँड्दैछौँ। कतातिर आइसक्यो हामी थाहै छैन होइन, हामी हराए जस्तो भनौँ।
लौ त।
ठ्याक्क नेपालीकै एकदम कटनको छैन यो, कसको के कस्तो वाला यो?
यो कटनै हो कि?
यस्तो छ नि मेरो यस्तो वाला क्या, सेम यस्तो वाला चाहियो।
यो त कहाँबाट लिएर आएको हो अनि?
यो त मैले त होइन विदेश घरतिरबाटै हो।
विदेशको होला।
आन्टीको दोकान देखाइदिउँ है, राम्रो त राम्रो रहेछ।
अरे यति नै हो भनेपछि।
डिजाइनहरू चाहिँ यिनीहरू यहाँ कुकुरले लुगा लगाएर आएको।
लुगा के भन्छ
कुकुरले लुगा लिएर गएर
कुकुरले लुगा लगाएर।
यस्तो जुत्ता हान्छ नि त हौ हामीलाई।
हजुर
यस्तो जुत्ता यसले बनाउने
लुगाहरू खै त नि
अर्डर आयो बनाउने हो।
बनाइदिन्छ। अनि हिमालको फोटोहरू भएको प्रिन्टवाला के भन्नाले
प्रिन्टेड त रेडिमेड छ नि त। होइन, हिमाल पनि छ कि।
कस्तो त बसेर मात्रै हुन्छ। अनि राम्रोसँग कसरी बनाउँदा खै राम्रो राम्रो देखाउनु अघि राम्रो राम्रो
हेर्नुहोस् साथीहरू, मेरो दाइ लुगा किन्न आएको पसल त दामी रहेछ, तर दाइलाई मनै परेको छैन।
एकदम हौस जस्तो राम्रो राम्रो मलाई चाहिएको यहाँ नेपालको के, नेपालको यो खोला नालाहरूको होइन, पुरानो पुरानो घरहरूको, पुरानो पुरानो घर भएको जोतेको त्यस्तो त्यस्तो चाहिएको।
हिमाल भएको होइन। यो हेर्नु गाई
वाह गाह्रो लागिसक्यो, गाह्रो भइसक्यो। नेपाल नलेखे, नेपाल त हुनु थियो यो।
नेपालको
के पछि आँखामा यार आन्टीले मलाई यहाँ आकर्षित गराउनु भयो, तर हेर्न त पाइयो आन्टी।
एकदम
तपाईँ यस्तो राम्रो मान्छे मैले कतै संसारमै भेटेन।
है।
चिचेर खान्छ यो।
तपाईँलाई मन परेछ?
मेरो आँखामा के बसेको यार। यसरी टक्कै राख्ने होइन, यहाँ चाहिँ प्रिन्ट देखाउनु पर्छ प्रिन्टेडवाला, तर उदिन्छ कि आन्टी? अरू भनेपछि एउटै सबै एउटै हो,
यो पनि राम्रो छ ल, नेपालको झन्डा भएको है। यो
उदिन्छ उडिँदैन।
प्रिन्ट जान्छ होला।
उड्दैन कि केही हुन्न।
यतिकै आधीसम्म गइसकेको छ, आधीसम्म गइसकेको छ।
यो यति बिक्छ अनि कहाँ गएको छ?
ओ हेर्नु, ओ सेतो सेतो भइसकेको छ, प्रिन्ट त आधी उडिसकेको छ।
नकराउनु सबै।
हेर्नु यो टी सर्टहरूको यो ब्रान्ड रहेछ कि अहिलेसम्म गएको छैन। पछाडि पनि कस्तो रहेछ।
यो पनि जाँदैन, यस्तै हो,
खै तेरो देखा त।
यो प्रिन्ट जाँदैन क्या यसको, यो जाँदैन।
यस्तै हो।
हेर्नु यो कस्तो खस्रो छ क्या, हेर्नु यो कस्तो खस्रो खस्रो छ क्या।
यो पनि जाँदैन हौ, मैले 2-3 वर्ष लगाइसकेँ त अनि गएको छैन। नउठाउनु है, नकोट्याउनु, कोट्याएपछि
दिदीले राम्रो अरू अन्त हेर्ने हो, अन्त हेर्ने नि ल। आन्टीलाई म हस् त आन्टी, म अन्त अर्को अन्त हेर्नु ल, इफ मन पऱ्यो भने चाहिँ म आउँछु नि त है।
यो टी हस्
केही त हुन्न नि फेरि तपाईँलाई अब फेरि झ्याउ
होइन, अब त्यो त हजुरको इच्छा हो के अरे, मैले कर लाएर होइन, के गर्नु।
अब हुन त भनेर तपाईँलाई दुःख दिए जस्तो लाग्यो कि भनेर नि, हेर्न त पाइयो नि होइन।
जहाँ गए पनि क्वालिटी यही हो, लेक साइडभरि
क्वालिटी हो
यही हो क्वालिटी चाहिँ, लेक साइडभरि यही। Excuse me, yes, which colour?
आउँदैछ ल जाऊँ। हुन्छ आन्टी ल, फेरि आयो भने आउँला नि है, त्यस्तो माइन्ड चाहिँ नगर्नु।
Okay okay, हुन्छ हुन्छ,
हुन्छ म यसो डुलेर आउँछु। त्यस्तै चाहिएको थियो कि यस्तो यो हुन्छ नि त यो, किनकि त्यस्तो राम्रो मन लाग्छ।
ओके, bye bye.
हुन्छ bye bye aunty, यता माथि चेक गरेर आउँछु।
हुन्छ। यस्तो अलि राम्रो राम्रो उमा छ कि हाम्रो यी क्वालिटी। यो चाहिँ एकदम राम्रो।
अब अन्त हेर्नु जाऊँ न है, है बाबु आउ जाउँ।
गाइज मेरो दाइलाई यो पसलमा लुगा चाहिँ मन परेन। सो
मन परेन भने नि क्वालिटी चाहिँ म जस्तो लाग्यो।
मन पर्नलाई त पर्यो, तर क्वालिटी चाहिँ मन परेन, त्यही हो होइन। अनि अब दाइ चाहिँ राम्रो नेपाली रहेछ होइन, अनि राम्रो कपडा खोज्दै हुनुहुन्छ अनि भेटिरहेको छैन होइन। प्रिन्ट चाहिँ छ होइन, र यो कपडा ब्रान्ड मतलब क्वालिटी छैन कि।
मोबाइलबाट
अनि आज किन्छ यस्तो महँगो, यहाँ 2500 3000 एउटा टी सर्टलाई भन्छ, अनि भोलि नै यो प्रिन्ट जान्छ भने केही किनेको मतलबै हुँदैन क्या। ल अर्को पसलमा दाइलाई मन पर्यो सायद, अब छिर्दै हुनुहुन्छ।
नमस्ते। ए त्यो मलाई यो ह्यान्डिक्राफ्ट हुन्छ नि प्रिन्टवाला त्यस्तै माउन्टेनहरूको हिमालहरूको टी सर्ट चाहिएको, कटनवाला छ कटन राम्रै क्वालिटीको
हजुर, यो नेपाली हो, कटनै हो।
भन्नाले यो जोतेकोहरू खोला नालाको हुन्छ नि त्यस्तो त्यस्तो चाहिएको।
त्यस्तो त छैन हामीसँग, यस्तोहरू मात्रै यस्तो छ।
त्यस्तोहरू हिमालहरूको त्यस्तो
यो अब माछापुच्छ्रे पोखरा यो छ।
म एकछिन देखाउँछु एकछिन कस्तो चाहिएको, अब एकछिन बन्द गर्नु त होइन कि आन्टी, भर्खर बनाउने मात्रै।
ए हजुर,
अब म ल्याउँछु, भर्खरै नयाँ खोलेको आजसम्म हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
ए हुन्छ, बिस्तारै हुने चाहिँ नि।
उसले अलि नेटले अलि गरेको छैन।
यो सर्च गरेपछि म सब्सक्राइब गरिदिन्छु है।
ए हुन्छ हुन्छ, thank you so much ल आन्टी, नमस्ते हजुरलाई धेरै धेरै यसरी सपोर्टहरू पाउँदाखेरि चाहिँ खुसी लाग्यो।
ल आउँदै गर्नु है। ल हजुर, ल नमस्ते बाबुलाई, गड ब्लेस you.
सबैजनालाई सेयर गरिदिनु होइन, राम्रो राम्रो भिडियो हाल्छु गाउँतिर गएकोहरू यस्तो यस्तो इन्ट्रेस्ट
इन्ट्रेस्टिङ
तपाईँ सामान चाहियो भने आउनु, हामीलाई सपोर्ट गर्नु।
हिमालहरूको फोटोहरू हाल्छु। ए हुन्छ हुन्छ आन्टी, हुन्छ हुन्छ, एकदम खुसी लाग्यो। के लैजानु नि है आएपछि है मन परेको चिजहरू।
हजुर, हुन्छ हुन्छ बाबु।
ल हुन्छ अङ्कल, बाई बाई। यसो देखाउँछु ल हजुरहरूको। ए हुन्छ हुन्छ, एकदम फ्रेन्डली हुन्छ आन्टीहरू चाहिँ। यो चाहिँ आन्टीहरूको पसल रहेछ। यो चाहिँ पोखरा 6, यो कलेक्सन ह्यान्डिक्राफ्ट र युनिजन छ पसल चाहिँ यो। हजुर आएर चाहिँ हजुरलाई यहाँ चाहिँ सामानहरू लिन सक्नुहुन्छ। सो हामी चाहिँ अहिले लेक साइडतिर छौँ। लेक साइडको यो कति नम्बर हो? Street number 6, Pokhara 6, lake side. कपडा खोज्न लाग्यो, त्यहाँ दाइको पनि जानुपर्छ क्या यार हामी। निस्किनुपर्छ क्या बाबु? के त के खाने र? त के खाने र?
खाएर म आएको थियो, खाएर आएको थियो
ओहो, यहाँ त लास्टै झिलिमिली छ त यार। फिक्स होला यो
सायद।
सब केटीको कि केटाको यो।
हामीलाई कस्तो
सो हामी चाहिँ आज चाहिँ यो इन्डियन पन्जाबी रेस्टुरेन्टमा आएको छौँ। अब अर्डर गर्न लाग्छु। मेनु चाहिँ यहाँ छ, मेनु चाहिँ यहाँ। सो आलु पराठाको रेट चाहिँ कति छ भन्दाखेरि 115 रुपियाँ, ठिकै हो होइन? उता उति खाँदाखेरि कति भन्थ्यो, आलु कति 300-400 भन्थ्यो। हामी चाहिँ अहिले लेक साइडको कति नम्बर, सिट नम्बर 6मा छौँ, ठ्याक्क बाटो छेउमै छौँ होइन। अनि केही किन्ने भनेको त्यो प्रिन्ट गरेको सामान पनि नपाउने भयो क्या। सो वेटिङमा छौँ। अब थोरै पराठा सराठा खाएर अनि यसले केही खान्न भन्थ्यो के अरे। अनि पकौडा पनि हेर्छु, पकौडा चाहिँ कति छ? आलु गोबी ओनियन मिक्स भेज पकौडा 370। पकौडा त महँगो रहेछ कान्छा यार,
कति छ?
350 55। तर के तिम्रो गाउँतिर कति पाइन्छ?
355 पिस अनुसार हुन्छ क्या।
ए पिसको कति 5 रुपियाँ? अन्त त त्यही पिसमा पनि पाइन्छ कि होइन? तर पट्टि त पाइन्छ नि यहाँ। कुकुमको रायताको 255। रेड वाइन, अब वाइन पनि रहेछ, रक्सी पनि रहेछ क्या। Carlsberg, Tuborg, apple cylinder, veg chowmein, veg chowmein, chicken chowmein, chicken chowmein, momo veg मात्रै पाइन्छ यहाँ त भाइ। Veg momo chilli, potato momo chilli, veg burger 225। भन्न के खान्छस्? बाबु भन्न। पिज्जा सिजन रहेछ होइन, सिजलर नाइस। मैले चाहिँ 3टा आलु पराठा मगाएको छु, कति 115 रुपियाँ हो एउटाको चाहिँ पिसको, 300-400 समथिङ भयो के अरे होइन। टन्नै रहेछ यार उयो त। Can I some chowmein कति हो हेर्छु म चाउमिन त 275 चाउमिन भन्न।
खानु तपाईँ?
तिमी खान्नौ? फेरि मलाई धेरै हुने क्या, चाउमिन पनि खाइदिनुपर्छ क्या। This is bus 75 भन्छु भन्ज्याङमा कति 300 350 रुपियाँ हो होइन। पराठा चाहिँ खान्छु, पराठा खाएपछि त्यसपछि बल्ल पराठा र चाउमिन खानुपर्छ क्या। भन्न के गरम खान्छ? खान कि महँगो भयो कि के हो?
खान्न तपाईँ? मलाई त केही मलाई केही खान मन, महँगोको कुरो छैन, मलाई केही खानै मन लागिरहेको छ।
महँगो छ कि के छ? महँगो कुरो चाहिँ छैन, पानी पनि महँगो छ होला यहाँ त यार।
सो आफैले ल्याउनु पर्छ र आफैले।
अब के गर्नु त, उनीहरू आफ्नै आफ्नै पारामा चाहिँ बिजी छ, बुझ्नु पऱ्यो। अब हालिदिनु तँलाई खान्छ त्यो हाम्रो पानीको बोतल लास्टै भोरी हुन्छ यार।
यो के हो होला? यो
त्यो अब त्यो आइसक्रिम भयो नि, देखा त म खोल्छु त, खाने खाइहाल्नुहोस्।
खान्न,
I have just open this. ए यो त केटीहरूले खाने जस्तो खान्छ। ओ
बरफ जस्तै।
प्लेट ल्याऊँ कि? हुन्छ म ट्राई गर्छु। यो चाहिँ के छ नाम चाहिँ? अब स्ट्रबेरी फ्लेभर त भने मिल्क आइसक्रिम स्ट्रबेरी
भेनिला रहेछ सायद, भेनिला।
मिठो। त्यो कस्तो रहेछ कि राम्रो खाना। अनि दाइसँग खुसी छ। भिडियो चाहिँ ल्याङ गरिदियो कि भिडियो चाहिँ डिलिट गर भने त्यो बोलाएर है कस्तो हरामी झाक्ने। अहिले चाहिँ हामी चाहिँ ट्याक्क यो जाने बाटो चाहिँ थाहा तँलाई, बाह्रै जाने बाटो हो, बाह्रै पोखरा त गएछस्? गएछैनस्। ले। सो फाइनली मेरो आलु पराठा आइसकेको छ, दो पिस यसमा। यो चाहिँ भेज रेस्टुरेन्ट है, यो चाहिँ यहाँ चाहिँ भेज खानाहरू मात्रै पाइन्छ। सो माथि पनि छ ठाउँ,
है।
म चाहिँ चढाएर खान्छु फेरि है। ल त खानु त अनि ल, त खा, म चाख्छु पहिला। त्यो उसको रोटीमा बनाए जस्तो लाग्यो यार यो।
के को? मैदाको, मैदाको।
है के को अब यस्तो यस्तो पातलो हुन्छ र कस्तो चाख त मिठो हो? मिठो हो?
मिठो त छ।
तँ खा। 100 रुपियाँको यत्रो ठुलो त धेरै त ठिकै त नि होइन? भनेपछि घाटामा छैन। ठिक छ, मिठो छ यार।
यति खाएपछि अनि त्यो चाउमिन कहाँ खानुहुन्छ?
खान्छु।
मिठो त छ।
इन्डियन रेस्टुरेन्ट त क्या
अनि यस्तो हो यार भन्नाले।
तिनवटा ब्रान्च छ क्या, तिनवटा ब्रान्च छ क्या खोइ, तिनवटा ब्रान्च छ क्या यसको यहाँ यता यता। मिठो छ यार, ठुलो लास्टै ठुलो हो साइज। सो हामी so my chowmein also ready. खाने यस्तो अब हिँडिहाल्ने गएर त्यहाँ गइहाल्ने। अब ढुङ्ग्रो किन जानु, ढुङ्ग्रो किन जानु सकेको ल खाएँ। मिठो छ,
खोइ ससहरू दियो त।
यहीँ छ, मिठो मिठो छ।
सोया सस कि भिनेगर धेरै सस खुला राख। मिठो छ।
सारा भ्याएको जाडोमा हिँड्छ, घाम लागेको छ, पोहोर लाग्दै भात नखाएको।
फिनिस भयो, फिनिस। Bye bye.
आइसक्यो।
हिँडेको हामी चाहिँ अब रेस्टुरेन्ट देखाउँदै
ल पन्जाबी रेस्टुरेन्ट रहेछ यसमा।
सामान त के छैन। ओके, हामी चाहिँ अब निस्केको यहाँबाट है। कति बजी बाबु?
टाइम भयो 3:30।
भयो त त्यहाँ आउँछ। ल अब यहाँबाट अब निस्किन लाग्यो अब लेसाबाट भनेको कपडा पनि पाएन। अब कपडा काट्ने भनेको अब कसलाई त हेर्दै गर्नु, कपडा काट्ने पनि पाएन। अब हामी चल्न लाग्यो यहाँबाट लेसाबाट। ल bye bye, see you in next vlog, bye bye. ल काट्दो काट्दो यो अम्ब्रेला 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 देखि